धन्यवाद हाम्रो सञ्चालक र हाम्रो कविता प्रशंसा गर्ने कवितालाई सुन्दरतामा तपाईँहरूले प्रभुको महिमा गर्नुभयो, कविता पनि सुनाउनु भयो। हिरालाई धन्यवाद। तपाईँ हामीलाई थुप्रै वरदान दिनुभएको छ, त्यो वरदानलाई प्रयोग गर्दै जानुहोला। र फेरि पनि सबैलाई यो समयमा म आदरपूर्वक जय मसीह भन्छु। परमेश्वरको अनुग्रहले हामीहरू प्राय सधैँ सङ्गति गर्ने मौका पाइरहेका छौँ। अहिलेको अवस्थामा चर्चमा सङ्गति गर्न सम्भव भइरहेको छैन। विशेष गरी सहरी क्षेत्रमा कोभिड-19 को सङ्क्रमण तीव्र रूपले वृद्धि भएको कुरा हामीले समाचारमा सुन्दै आइरहेका छौँ। यसको लागि सारा संसारका प्रियहरूले प्रार्थना गर्दैछन्, चाँडै यसको नियन्त्रण होस् र हामी सहज तौरले सङ्गति गर्न सकौँ भनेर प्रार्थना पनि याद गर्नुहोला। प्रार्थनामा कोभिड-19 को भयले सरकारले सङ्गति गर्न लगायत अरू कुरामा प्रतिबन्ध लगाएको छ। हामी सबैले यस आदेशलाई पालन गर्दै आइरहेका छौँ। हामी सबैलाई विश्वास छ यसको नियन्त्रण हुनेछ एक दिन, कारण हाम्रा प्रभु येशू ख्रिस्ट सार्वभौम र सर्वशक्तिमान हुनुहुन्छ। जब हामी एकै मनका भएर प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब जब देशमा समस्या पर्छन्, लडाइँ हुन्छ, महामारी हुन्छ र विभिन्न प्रकारको कष्ट आइपर्छन्, हामीहरू परमेश्वरमा प्रार्थना गर्न थाल्छौँ। विशेष गरी तल दिएको वचनलाई दाबी गर्दै आफ्ना आफ्ना देशका विश्वासीहरूले, इसाईहरूले प्रार्थना गर्ने गर्छन्। हामी त्यो वचन हेर्नेछौँ, जुन वचन हामीले धेरै पटक यो सङ्गतिमा, अन्य सङ्गतिमा पनि सुन्दै आएका, पढ्दै आएका छौँ। हामीले खण्ड हेर्नेछौँ दोस्रो इतिहास 7 अध्यायको 14 पद। यो अहिलेको सन्दर्भमा, अहिलेको अवस्थामा सायद यो सान्दर्भिक होला भनेर यो मैले वचन लिएर आएको छु। वचनमा यसो भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। यो वचन हामीलाई कण्ठस्थ छ, कारण यो धेरै पटक बोलिएको र प्रचार गरिएको परमेश्वरको शक्तिशाली वचन हो। नेपालमा जब माओवादीको समस्या आयो तब दैनिक जसो नेपालीहरूको मृत्यु भइरहेको थियो। जो मरे पनि नेपाली नै मरिरहेका थिए। देशको अवस्था ज्यादै नाजुक थियो। कतिपटक चर्चका विश्वासीहरूलाई पनि आतंकित बनाइएको थियो। गाउँ गाउँका चर्चहरूमा सङ्गति गर्न दिइएन। बाइबल, भजन किताब, बाजा गाजा लगायत थुप्रै कुराहरू जलाइदिएका घटना हामीले भुलेका छैनौँ। त्यो दिनको सम्झना गर्दा पनि हामी सबैको आङ जिरिङ जिरिङ हुन्छ। कतिको मृत्यु भयो यकिन कसैलाई थाहा छैन। यो घटनाले हाम्रो देशले ठुलो पीडा भोग्यो।
कतिजना टुहुरा टुहुरी भए, कति विधवा भए, कति आमाले, कति आफ्ना बाबुले छोराछोरी गुमाए। दुःखको समयमा हाम्रो देश बिरामी थियो र नेपालका चर्चका विश्वासीहरूले उपवास बसेर प्रार्थना गरेका थिए। हरेक साप्ताहिक सङ्गतिमा, घरेलु सङ्गतिमा, प्रार्थना सङ्गतिमा, व्यक्तिगत प्रार्थना लगायत अन्य सङ्गतिमा समेत परमेश्वरमा हामीले प्रार्थना गरेका थियौँ। त्यस बेलाका सुरक्षाकर्मीहरू तथा अन्य तहमा रहेका विश्वासीहरूले गर्नुभएको प्रार्थना परमेश्वरले सुन्नुभयो। यसका प्रत्यक्ष साक्षीहरू तपाईँ लगायत नेपालका मण्डलीहरू छन्। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभयो। देशमा युद्ध विराम भयो। कतिले पीडा, दुःख र कष्ट उठाए, यसको हिसाब किताब हाम्रो सरकारसँग छैन होला, तर हाम्रा जीवित परमेश्वरसँग छ। एक दिन सबैले लेखा दिनुपर्नेछ। हामीलाई थाहा छ, सबै विश्वासीहरूको प्रार्थना र विश्वका लाखौं विश्वासीहरूको अन्तर्विन्ती सुनवाई भयो। देशले केही समय शान्तिको सास फेर्ने मौका पायो। दोस्रो इतिहास 7 अध्यायमा जब सोलोमन राजाले 7 वर्ष लगाएर एक भव्य मन्दिर निर्माण गरे र उनले त्यो मन्दिर परमेश्वरमा समर्पण गरे, उनले परमेश्वरमा धन्यवाद दिँदै भने, तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा झन् कसरी अटाउनुहुन्छ? परम प्रभुको आराधना गर्न बनाएको त्यो भवन थियो। त्यो भवन साँच्चै सुन्दर र भव्य थियो। जब भवन समर्पण भयो, परमेश्वर राजा सोलोमन कहाँ देखा पर्नुभयो र भन्नुभयो, मैले तेरो प्रार्थना सुने। त्यस बेला सोलोमन राजाले सुन, चाँदी, ढुङ्गा, काठ अरू थोकले मन्दिर निर्माण गरेका थिए। नयाँ करारमा आएपछि प्रेरित पावलले भन्छन्, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। हामीले पहिले नजान्दा घरमा, घर बाहिर, डाँडामा, खोलामा जताततै हातले मन्दिर बनाएर पूजा गर्ने गर्थ्यौँ। हामीलाई थाहा थिएन प्रभु हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न भन्ने कुरा। अहिले पनि कति मानिसहरू यो थाहा नपाएर सेवा गरिरहेका छन्। जब हामीले विश्वास गर्यौँ परमेश्वर त हामीहरूसँग पो हुनुहुँदो रहेछ। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा यसो भनिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर हामीमा वास गर्नुहुन्छ। यो कत्रो ठुलो अनुग्रह हो हाम्रो लागि। सोलोमनले सुन चाँदी काठका मन्दिर बनाए। आज परमेश्वर, जीवित परमेश्वर, पवित्र आत्मा परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। जब राजा सोलोमनले भौतिक भवन समर्पण गर्दा परमेश्वरले प्रार्थना सुन्ने प्रतिज्ञा गर्नुभयो भने हामी आफैले आफैलाई परमेश्वरमा सम्पूर्ण रूपमा समर्पण गर्यौँ भने के उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न र? सुन्नुहुन्छ। जुन प्रतिज्ञा सोलोमनसँग गर्नुभयो, त्यो प्रतिज्ञा र आशिष अहिले हाम्रो जीवनमा, हाम्रो चर्चहरूमा, हाम्रा सङ्गतिहरूमा, हाम्रो परिवारमा र हाम्रो देशमा हुनेछ।
आमेन, आमेन।
उहाँले हेर्नुहुने चाहिँ हाम्रो समर्पणता हो, हाम्रो आज्ञाकारिता हो, हाम्रो धार्मिकता हो र उहाँसँगको प्रगाढ सम्बन्ध हो। आशिष भन्नाले केवल धन सम्पत्ति, जग्गा जमिन, सुन चाँदी होइन। सबैभन्दा ठुलो आशिष हामीहरू उहाँका आफ्नै सन्तान हुने मौका पाएका छौँ। हामी जस्ता अयोग्य र पापीलाई किन यस्तो प्रेम गर्नुभयो? यो परमेश्वरको महानता हो प्रिय हो। प्रभु येशूले भन्नुभयो यूहन्ना 1:12 पदमा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, हक दिनुभयो। उहाँलाई ग्रहण गर्ने र विश्वास गर्ने सबैलाई, संसारमा जति मानिस छन् सबैलाई परमेश्वरको निजी सन्तान, अर्थात् उहाँका आफ्नै छोरा आफ्नै छोरी हुने अधिकार दिनुभयो। संसारमा जब ख्रीष्ट येशूलाई विश्वास गर्छौँ, तर तब हाम्रा आफ्नै परिवारले, हाम्रा समाजले र हाम्रा सरकारले समेत हामीलाई दोस्रो दर्जाको व्यवहार गर्छौँ। किन? के अधिकार हो यो हामीलाई दिनुभएको परमेश्वरले? उहाँले दिनुभएको अधिकार स्वर्गको अधिकार हो, संसारको अधिकार होइन। यसैले एकपल्ट भन्नुभयो, तिमीहरू संसारका होइनौ, तर मैले संसारबाट तिमीलाई चुनेको छु। आमेन। आज हामीलाई उहाँले यो संसारबाट, हाम्रा आफ्ना वंशबाट, हाम्रा आफ्ना कुलबाट, आफ्ना घरानाबाट, आफ्नो घराना हुनुको लागि हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ। एक दिन यो संसारको धन, यो संसारको मान र सबै थोक हामीले छोडेर जानुपर्ने हुन्छ। तर जब हामी येशूमा विश्वास गर्छौँ भने कहिले नाश नहुने, कहिले दुःख नहुने, कहिले मृत्यु नहुने अविनाशी राज्य र अनन्त जीवन परमेश्वरले हामीलाई दिनुहुनेछ। यो उहाँको प्रतिज्ञा हो, यो अधिकार भनेको। आज हामी संसारको अधिकारको लागि लडन्त गर्छौँ। हामीलाई लड्नु पर्ने छैन, किनकि हामी यो संसारका होइनौँ, हामी त संसारका पाहुना मात्रै हौँ। हाम्रो घर त स्वर्गमा छ। हामी संसारमा छौँ अहिले। हामी संसारमा हुँदा पनि परमेश्वरको आत्मिक आशिष हामीलाई दिनुभएको छ। जसरी हामीले यो मोबाइलद्वारा सङ्गति गर्ने मौका पाइरहेका छौँ, यो पनि ठुलो अवसर र आशिष हो। उहाँको वचन हामीले सुन्न, पढ्न र बाँड्ने मौका पाइरहेका छौँ। हाम्रो हातमा परमेश्वरको जीवित वचन छ। यो उहाँको अचम्मको आशिष होइन हो। यसैले यसलाई नगुमाउनु होला र यसलाई खेलाची पनि नठान्नु होला। जब हामी उहाँको प्रशंसा निरन्तर गर्छौँ, उहाँमा रहेर सधैँ नजिकको सम्बन्ध हामी कायम गर्छौँ। परमेश्वरले सोलोमनलाई भन्नुभयो, जुन कुरा परमेश्वरले सोलोमनलाई भन्नुभयो, आज यही कुरा हामीलाई भन्दै हुनुहुन्छ र आउने पुस्तालाई पनि भन्नुहुनेछ। उहाँले भन्नुभएको थियो, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने, यो आज्ञामा परमेश्वरले यदि भन्ने शब्द चलाउनु भयो कि उहाँको नाउँ दिएको प्रजा, उहाँका सन्तान, हामीहरू अहिले हामी उहाँका सन्तान हौँ, नम्र हुनै पर्छ भन्ने कर गर्नुहुन्न। उहाँले हामीलाई नम्र हुनको लागि, प्रार्थना गर्नको लागि, उहाँमा रहनको लागि जबरजस्ती गर्नुहुन्न। यो स्वेच्छा हो। यदि हामी नम्र भयौँ भने र हामी उहाँलाई खोज्यौँ भने उहाँले भन्नुहुन्छ, म तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूलाई म उत्तर दिनेछु। नम्रता ख्रीष्टमा विश्वास गर्नेहरू, नम्रता ख्रीष्टमा विश्वास गर्नेहरूमा हुनुपर्ने गुण हो। यसको उदाहरण स्वयं प्रभु येशू हुनुहुन्छ। उहाँ हाम्रो लागि कमाराको रूप धारण गर्नुभयो र आफैलाई रित्याउनु भयो। हामी यसको लागि फिलिप्पी 2 अध्यायको 7-11 पदसम्म हामीहरू हेर्न सक्छौँ। तपाईँहरू आफ्नो घरमा हेर्नुहोला। परमेश्वर भएर पनि उहाँले यसलाई लिइराख्ने कुरा ठान्नु भएन। उहाँ सेवा लिन होइन, उहाँ सेवा दिन आउनुभयो। उहाँले डाँडाको उपदेश या मत्ती 5 अध्यायको 5 पदमा भन्नुभयो, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हामी नम्र भएर प्रार्थना गर्यौं र आफ्ना स्वार्थी चालहरू छाड्यौं भने हाम्रो प्रार्थना परमेश्वर सुन्नुहुन्छ। हामीलाई थाहा छ
र उहाँ
हामी स्वभावले पापी छौँ। हामी जन्मदेखि नै पापी भएर पाप स्वभावले जन्म्यौँ। जब हामी ख्रीष्टमा आयौँ, हाम्रा जीवन अब येशूमा लुकेको छ।
राम्रै
पावलले भन्छन्, अब जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। यदि ख्रीष्ट ममा हुनुहुन्छ भने म भन्ने शब्द, म भन्ने कुरा रहेन, तर ख्रीष्ट चाहिँ मसँग हुनुहुन्छ। तर कति हामी स्वार्थको कारणले गर्दा प्रभुलाई समेत हामीले इन्कार गरेका हुन्छौँ। हामीलाई थाहा छ, हामीले पढेका छौँ, मोशा सबैभन्दा विनम्र व्यक्ति थिए। 40 वर्ष उनी दरबारमा हुर्किए। यही प्रकारले पढेको विद्वान, त्यहाँको साहित्य, कला, त्यहाँको सबै भाषाहरू खुबै जानेका थिए, शस्त्र अस्त्रको जानेका थिए। कतिपटक उनलाई त्यो कुरा आयो होला, मनमा घमण्ड आयो होला, म त दरबारमा हुर्किएको। अनि उनी चाहिँ त्यसपछि अर्को 40 वर्ष उनी ससुराका गोठाला भए।
लर्बेलको लागि
त्यो 40 वर्षमा प्रभुले नम्रता हुन सिकाउनु भयो, नम्र हुन सिकाउनु भयो। गोठाला सबभन्दा तुच्छ पेसा हो इस्राएलमा, सबभन्दा तुच्छ पेसा। अनि इस्राएलीहरू गोठाला थिए, अनि मिश्रीहरूले गोठालाहरूले हेला गर्थे। अनि त्यस्ता हेलित अवस्थामा थिए मोशा, तर परमेश्वरले उनलाई छान्नुभयो र उनी सबभन्दा विनम्र व्यक्ति थिए। र परमेश्वरले उनलाई कसरी चलाउनु भयो हामीले यो कुरा थाहा छ, हामी जानेका छौँ कि उनी 40 वर्षभरि ती इस्राएललाई अगुवाई गरे र परमेश्वर आम्ने सामने देखा पर्नुहुन्थ्यो र उनीसँग कुरा गर्नुहुन्थ्यो। घमण्ड अहंकारले पतन ल्याउँछ। यहाँ एउटा खण्ड छ, घमण्ड। परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। लुसिफर, जसलाई उनको मनमा घमण्ड आयो, उनमा घमण्ड आएर घमण्डको कारणले उनी पतन भए। उनी चाहिँ परमेश्वरका एक प्रधान स्वर्गदूत थिए, परमेश्वरको महिमा गर्ने एउटा स्वर्गदूत थिए, तर घमण्ड आएपछि उनको पतन भयो। आज लुसिफर, जसलाई हामी दियाबलस भन्छौँ, परमेश्वरका मुख्य शत्रु भएर आज सारा संसारलाई त्यसले चाहिँ पतनतिर लागेछ। त्यसैले हामी अहङ्कारी होइन, तर नम्र हौँ, किनभने नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। आज यसै नम्र व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। हाम्रो देश लगायत विश्वका हरेक देशमा यो कोभिड-19 को आतंक छाएको छ। नेपाल लगायत प्राय सबै देशहरूमा गरिबहरूको अवस्था झन् झन् दयनीय भएर गएको छ। स्वास्थ्य, शिक्षा जस्ता थोक महँगो भएर गयो। अस्पतालमा असहाय गरिबको उपचार हुन अति गाह्रो भइसक्यो। न्यायमा सहज पहुँच छैन। परमेश्वरले गरिब, निर्धा, विधवा, टुरा टुरीको अत्यन्त धेरै ख्याल गर्नुहुन्छ, माया गर्नुहुन्छ। जब जब निर्दोष मानिसहरूलाई, जब जब थिचोमिचोमा परेका मानिसहरू अन्यायमा पर्छन्, परमेश्वर दुखित हुनुहुन्छ। जुन देश साँचो न्यायमा चल्दछ, जुन देशमा अन्याय नभएर न्यायमा चल्दछ, असल कानुन छ, असल शासन छ, गरिबहरूको वास्ता हुन्छ, त्यस देशलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, आशिष दिनुहुन्छ। भले प्रभुले नचिन्ने देश किन नहोस्, तर यी गरिबहरूको लागि बोल्ने, गरिबको आवाज सुन्ने देशलाई साँच्चै परमेश्वरले प्रेम गर्नुहुन्छ। आज सबै देश अस्वस्थ छन्। हाम्रो प्रार्थनाले देश देशलाई निको पार्नुहुनेछ। कुनै व्यक्ति वा सरकारले यो समस्याको समाधान गर्ने शक्ति छैन, केवल हामीमा छ, केवल हामीमा छ। कारण हाम्रो प्रार्थना परम प्रभु सुन्नुहुन्छ। हाम्रो देशलाई र सारा संसारलाई स्वस्थ पार्छु भन्ने प्रतिज्ञा आफ्ना सन्तानलाई उहाँले दिनुभएको छ। मलाई विश्वास छ परमेश्वरले हाम्रो प्रार्थनामा काम गर्नुहुनेछ। यसकारण प्रिय हो, आफ्ना दुष्ट दुष्ट चालहरू छोडेर हामी प्रभुमा आउँ र हामी हाम्रो देशको लागि, सारा विश्वको लागि अन्तर्विन्ती गरौँ। गरिबहरूको लागि, अन्यायमा परेकाहरूलाई, अत्याचारमा परेकाहरूको लागि हामी प्रार्थना गरौँ, अन्तर्विन्ती गरौँ। आज प्रभुको हृदय एकदम टुटेको छ, एकदम रोएको छ, किनकि आज धेरै गरिबहरूलाई खान पाएका छैनन्। धेरै अवस्था नाजुक छ। उच्च तहमा बस्ने मान्छेहरूलाई वास्ता छैन, तर हामीलाई उहाँले जिम्मा दिनुभएको छ। प्रिय, हाम्रा नजिक भएकाहरूलाई हामी सक्दो चाहिँ उनलाई खुवाउँ, एक पेट खुवाउँ, कसरी हुन्छ हामी सहायता गरौँ। म सबैलाई आग्रह गर्दछु, नम्र भएर उहाँको नजिक जाउँ, किनकि उहाँले भन्नुहुन्छ, मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। सबैलाई परमेश्वरको अनुग्रह र कृपा भएको होस्। धन्यवाद सबैलाई। जय मसीह।